चलचित्र क्षेत्रको विकासमा महत्त्वपूर्ण मानिएको बक्स अफिस प्रणाली अब नेपालमा लागू हुने भएको छ। बिहिबार चलचित्र विकास बोर्डका सदस्य तथा बक्स अफिस कार्यान्वयन समितिका संयोजक नरेन्द्र महर्जनको अध्यक्षतामा बसेको बैठकले प्राविधिकहरूसँगको छलफल पश्चात वर्ष 2075 को तेस्रो महिनाबाट नेपालमा बक्स अफिस लागू गर्ने निर्णय गरेको छ। वैशाख 1 गतेबाट परीक्षण गर्ने र साउन 1 गतेबाट राजधानीभित्र, माघ 1 गतेबाट राजधानी बाहिर बक्स अफिस लागू गरिने बोर्ड सदस्य महर्जनले जानकारी दिएका छन्। बैठकले सोही अनुसार बक्स अफिस जडान गर्ने कम्पनी ब्रेन डिजिट it सोलुसनलाई जडानका लागि निर्देशन पनि दिएको छ। दर्शकवृन्द, चलचित्र बोर्डले गरेको प्रेस विज्ञप्ति जारी यस्तो रहेको छ। बक्स अफिस प्रणाली लागू गर्ने सम्बन्धमा चलचित्र विकास बोर्डको प्रेस विज्ञप्ति। सम्पूर्ण पत्रकार महोदय, उपरोक्त विषयमा चलचित्र विकास बोर्डको मिति 2074 10/11 गतेको निर्णय अनुसार बक्स अफिस म्यानेजमेन्ट सिस्टमको परामर्शदाताबाट तयार भएको सफ्टवेयर प्रारम्भिक परीक्षणको रूपमा काठमाडौँ उपत्यकाभित्रका चलचित्र घरहरूमा 2075 वैशाख 1 गतेबाट लागू गरी 2075 श्रावण 1 गतेबाट काठमाडौँ उपत्यकामा रहेका चलचित्र घरहरूमा पूर्ण रूपमा र 2075 माघ 1 गतेबाट सम्ममा सम्पूर्ण चलचित्र घरहरूमा लागू गर्ने गरेको निर्णय भएकोले काठमाडौँ उपत्यकामा रहेका ई-टिकेटिङ जडान नभएका चलचित्र घरहरूले अनिवार्य रूपमा बक्स अफिस म्यानेजमेन्ट सिस्टम जडान गर्नको लागि आवश्यक पर्ने हार्डवेयरका सामान तथा इन्टरनेट सेवा मिति 2074 चैत्र मसान्तभित्र जडान गर्नुहुन जानकारीको लागि यो प्रेस विज्ञप्ति जारी गरिने बेहोरा अनुरोध गर्दछौँ। निकिता पौडेल, अध्यक्ष, चलचित्र विकास बोर्ड। यो चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलद्वारा जारी विज्ञप्ति पत्र। दर्शकवृन्द, बक्स अफिस कार्यान्वयन समितिको सदस्यहरूमा प्रदीप कुमार उदय, आकाश अधिकारी, कपिल पराजुली र प्रभाकर भट्टराई रहेका छन्। केही वर्ष अघिदेखि बक्स अफिस लागू गर्नका लागि माग बढे पनि कार्यान्वयन पनि हुन सकेको थिएन। सुविधा सम्पन्न मल्टिप्लेक्स आफ्नै किसिमले कम्प्युटर जडित बक्स अफिस सञ्चालन गरिरहेका छन्, तर सिंगल थिएटरमा यो प्रयोगमा भने छैन। बक्स अफिस लागू हुँदा देशभरको कारोबार एकै ठाउँमा आउने गर्दछ। दर्शकवृन्द, यो खबर हामीले फिल्मी खबर डट कमबाट लिएका छौँ। तपाईँलाई हाम्रो च्यानल कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।